अहिले चाहिँ फाइनली फेरि हामी चाहिँ पञ्चसेबाट त्यस्तै लगभग 10 किलोमिटर तल झरिसकेपछि फेरि हामीले अर्को गाउँ गुरुङ गाउँमै देखिरहेको छौँ। भेटिरहेको गुरुङ गाउँमा आइपुग्यौँ हामी चाहिँ। बेसी यहाँको अब के गर्नु
झन्डै मैले साइनो लगाइसकेको थिएँ अघि।
ए त त्यही त मैले सोचिरहेको थिएँ कि ए म पनि
तर के गर्ने यार, छ्यामा पर्ने रहेछ, भोटाने परेछ।
त्यही त म पनि गुरुङ हो नि टाइपको कुरा गरिरहेको छ कि क्या कुरा भनेर मैले मटिलो पनि भनेको कि।
हो ए भोटाने, हाम्रो आमा भोटाने हो, अनि भोटाने परेछ, अब छ्यामाहरू परेछ।
अँ
अनि म त यसो लामछानेहरू अरू पऱ्यो भए त फेरि लौ न, कोही सही छैन, सम्बन्ध राख्नु पऱ्यो भन्नु परेको थियो।
तपाईँहरूको बिहे कुन तरिकाले हुन्छ? भन्नुको मतलब अब त्यो बिहेमा चाहिँ कस्तो छ चालचलन?
गुरुङमा अब गुरुङमा प्रायः बिहे नै ऊ नै
हजुर, त्यो मैले कुनै कुनै भिडियोतिर देखिरहेको हुन्छु, त्यो हुन्छ नि केटीहरूलाई कुनैको त्यो कुनै अब मेलातिरबाट उठाएर लाने खालको।
हो। त्यो पहिला त्यो चलन पनि छ, पहिला थियो, अहिले खास अहिले त बिहे ऊ हो क्या खालि। पहिला पहिला त एकदम राम्रो बिहे भनेको त्यो पुङ दिने भन्छ, कुखुरा भालेर अर्को त्यो रक्सीको एक बोतल दिने भन्छ हो, त्यो दिन्छ पहिला।
अँ हजुर हजुर, हो, अँ अँ
त्यो मगानी गरे जस्तै हो। त्यो फिर्ता नगरेसम्म, अब त्यो फिर्ता नगरेसम्म के हुन्छ भने त्यो अब त्यो केटी चाहिँ उसको भयो क्या, अब पछि बिहे गर्यो, अब बिहे गरेपछि त उसको भइहाल्यो, बिहे नगरेसम्म त्यो दिन्थ्यो क्या।
हजुर,
अनि पछि बिहे गर्छ, अब त्यही सरकारले पनि बिहे गर्छ, तिनीहरू मात्रै पठाइदिन्छ।
ए हजुर, अँ
अनि कतिले चाहिँ अब त्यो चाहिँ अब त्यसरी नै, अनि पछि फेरि यसो यसो पछि बिहे गर्ने गरेछ क्या, छोराछोरी ठुलो भएपछि।
ए
गुरुङहरू त्यस्तो छ क्या, पछि त्यो छोराछोरी ठुलो भएपछि बिहे गर्ने भन्छ, खसी बोका लगेर धुमधामले बन्दुक सन्दुक पड्काएर बिहे गर्ने हुन्छ कि।
त्यो जुन मामाको छोरी बिहे गर्ने चलन चाहिँ अझै हट्यो कि त्यस्तै छ तपाईँको?
मिल्छ। अब अहिले त अब त्यो न अब अहिले अब अरू लभ गरेर बिहे गर्छ नि त मामा छोरीहरूले पनि अब अरू अरूसँगै।
मिल्छ है? हजुर हजुर,
तर मामा छोरी फुपू छोरी चाहिँ अब माग्न गयो भने दिनुपर्छ के, फुपूले मामाले, मामाको नि हो अनि फुपूको नि हो कि।
फुपूको पनि हो है। तर यसो हेर्दा चाहिँ अब हाम्रो नेपाली सोसाइटीहरूले चाहिँ अलिक के भन्छ भने फुपूको छोरीहरू मामाको छोरीहरू त एउटै रगत भइहाल्यो नि टाइपको कुरा पनि आउँछ कि बिच बिचमा फेरि।
होइन होइन, यसो हो, के भन्दा नि फुपूको चाहिँ एउटै परेन। किन पर्दैन भने हाम्रो बाउ जे हो त्यहीसँग बिहे गर्दैन के, त्यो फुपूले अर्कै जातसँग बिहे गर्छ नि त, गुरुङ त गुरुङ, गुरुङभित्रको अर्कोसँग बिहे गर्छ नि त।
अँ अँ अँ
अनि त्यो त त्यसो भएपछि अर्कै भयो। अनि त्यसपछि अब हामी त ल मामा छोरी बिहे गऱ्यो अरे, अब मामा छोरीहरू त अब हाम्रो त मामा पो ल घोदाने भयो त।
हजुर हजुर,
अनि त्यो मामाको त्यो के भन्छ अरे त्यो छोरीहरू पनि घोदाने भयो, तर म त घोदाने भएन नि त, म त आमापट्टिको भएन, आमापट्टि त आमापट्टिको, तर मेरो नाममा जोडिने त बाउपट्टिको हो।
अँ अँ हो,
अनि मेरो बाउ चाहिँ जो भएपछि अर्कै भएपछि अब साइनो लाग्छ के, त्यो फुपू पनि अर्कै हुन्छ, त्यही भएर
त्यो वंशाणु अब तपाईँको अनुसार चाहिँ वंशानुगत र त्यो साइनोको हिसाबले चाहिँ।
त्यो भित्रको काठ त गुरुङ त गुरुङ भयो होइन, गुरुङको चाहिँ भित्रपट्टि हुन्छ कि घोताने लान्छ।
अँ ए नयाँ रोडमा आइपुग्यौँ है। हिजो जुन रोडमा हामी ठ्याक्कै आएर यहाँ राति रेस्ट गरिरहेका थियौँ त्यो रोडमा चाहिँ अहिले हामी आइपुग्यौँ। यो रोड बबाल बसेर चाहिँ है, माथितिर पनि बन्ने क्रम जारी छ, तर यता चाहिँ बनिसक्यो भएर बबाल छ।
सरी, माथि धुलोले उयो क्या
लगायत हामी चाहिँ पञ्चासीबाट धेरै त्यस्तो लगभग
घाटी सिनामा, यो त घाटी सिनेमा हो, घाटी सिना।
घाटीसिनामा पञ्चासीबाट हामी त्यस्तै 15 किलोमिटर तल झरिसकेपछि चाहिँ हामी यहाँ घाटीसिना भन्ने ठाउँमा चाहिँ यहाँ एउटा हामीले खोला देख्यौँ। चट्ट लगाएर हामी खोलामा हामी तिन भाइ चाहिँ स्विमिङ खेल्नको लागि आइरहेको छौँ। हाम्रो खाना चाहिँ रेडी भइरहेको छ माथि।
अनि बुढा रिसले माथि चाहिँ उडाइरहेको छ फेरि यार।
त्यसो त भयो।
यता पौडी खेल्ने मान्छेहरूको चाहिँ भिड चाहिँ यस्तो छ फेरि यार। आम्मा। यो चाहिँ हाम्रो चाहिँ धानबारी हो। अब यहाँ धानबारीमा चाहिँ हल्का धान रोप्नु लागि चाहिँ एउटा
धानबारीमा पुरै बाइक बसेको
यहाँ चाहिँ हाम्रो हिजो अस्ति मैले एउटा मेसिन लिएर आएको, त्यो मेसिनले कामै गरेन कि, त्यही भएर अब फेरि अर्को मगाएको छु टाइपको कुरा गरेर।
त्यहाँ स्याम्पू पनि किनेर ल्याउनु पर्ने रहेछ, बिर्सेछ यार है।
ल फाइनल गाइस हामी चाहिँ स्विमिङको लागि आइसकेका छौँ। हाम्रो यहाँ मल्टिप्रो चाहिँ स्विमिङ खेल्नको लागि तल दम तम्सिएर गइरहेछ। ओके then
कति गएर छ यार?
त्यस्तो गहिरो त छैन है, धेरै तल त नजानु, फेरि टाउको जान्छ।
त्यो ढुङ्गा छ,
ओ my God, हाने त हौ गेडाले त यार। चिसो छ पानी।
छैन।
ओ दाइ,
छिटो छिटो छिटो।
ओइ फोन नि
होला अब फोन कसैको?
अर्को फोन त खसिरहेको छ।
ला
त्यो कभर छिटो छिटो झिक्नु न, कभर छिटो छिटो झिकेर यस्तो घाममा यस्तो यस्तो घोट पारिराख्नु यार, यस्तो फोन खसिरहने क्या थेट यार।
म त भन्दैछ। नानु गयो ल। ओइ दाया पिक्चर भयो क्या यो? पिक्चर भइरहेछ क्या?
भयो।
भयो।
म त मोबाइल भित्र पो राखेर गएँ, निकाल्नु पर्ने कसरी?
फोन निकाल्नु।
यहाँको
खाना खाएर अब हामी गन्तव्यतर्फ लाग्दैछौँ है। ल खानासाना खाएर हामी तर्फ जाँदैछौँ। जन्दाई के छ हाम्रो भनाइ के छ?
माछा के माछा, म त माछा खाएको होइन नि, म त माछा खाएको होइन, भात खाने खायो, अब सरर गइन्छ त्यो गइन्छ अब भयो फेरि।
खाना मस्त खाइयो नि होइन, पौडी सोडी खेलियो।
मस्त खायो, भोक भइरहेको छ मलाई त।
तर हामी कति बजी खायौँ आज? 2 बजी खायौँ है खाना चाहिँ।
What is this? खतरा। 45 आधी घन्टा, आधी घन्टामै आइपुग्छ अरे।